आमा च्याङ्राको पाठाहरू कति, ओइ के हेर न च्याङ्राको पाठा बारी। यहाँ यस्तै खपट्याक ठाउँ दरबार हैट। तल चाहिँ कागबेनी हो भने पुरा कस्तो राम्रो हिउँ परिरहेछ उतातिर, कस्तो बसिरहेछ हेर। आमामा कहाँ कहाँ अन्डरग्राउन्डभित्र कहाँ कहाँ यस्तो दामी छ हेर्नु त, पुरै माटो माटो। Welcome अनि नमस्ते सबैजनालाई, मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनी सबैजना सन्चै आराम हुन्छ होला होइन। आज म चाहिँ यो मुक्तिनाथभन्दा तल खिङ्गा भन्ने गाउँमा आएको छु। अनि यसो आएको बेला धेरै समय भयो भ्लग पनि नहालेको, अनि यसो आज हालौँ भनेर भ्लग बनाऊँ कि भनेर बनाउन लागिरहेको छु। यहाँ देखिराख्नु भएको छ हेर्नु त, यस्तो दामी पुरै यहाँ तलबाट हिँड्ने ठाउँ होइन, टक्क हिँड्ने ठाउँ। अनि यसको माथि मान्छे, अनि यस्तो दामी पुरै यो तल वाल यस्तो छ भने माथि चाहिँ पुरै माटी माटोको वाल छ क्या। यहाँ हेर्नु त पुरा यता घर रहेछ। आमामामा पुरा यहाँ चाहिँ समाजको घर यो होला। म चाहिँ यता जान्छु है, उता गइनँ म चाहिँ। त्यस्तो घरहरू त देखिरहेको छ नि त। म चाहिँ यहाँ पहिले पनि आएको थियो आउनु त, तर अहिले चाहिँ यसो गाउँभरि डुलौँ भनेर यो चाहिँ च्याङ्रा बस्ने गर्थ्यो क्या। आमा कति मल्ल च्याङ्राको च्याङ्रा बस्ने रे। यहाँ चाहिँ यस्तो दामी छ। अब कहाँ पुग्छु म एक्लै सरसर। यहाँ चाहिँ पानी तताएर, यो चाहिँ पानी तताएर खानलाई स्याउहरू। ओइ क्या दामी बिरालो हेर्नु, माथि बिरालो हेर कस्तो बसिरहेछ हेर। आमामा क्या ठाउँमा बसिरहेछ ढोकामा, यस्तो ठाउँमा बसिरहेछ बिरालो। अनि सो म चाहिँ यहाँबाट निस्किन लागेको छु। यहाँ ओ के हो यस्तो हेर्नु त, कहाँ कहाँ अन्डरग्राउन्डभित्र कहाँ कहाँ धेरै भित्र छ कहाँ कहाँ है। यहाँ यस्तै खपट्याक च्याङ्राको डर लाग्छ कहाँ जाने यस्तो भित्र, कुकुर होला फेरि भते कुकुरले ट्याप्प टोक्ला होइन। यतातिर हेर्नु त पुरै स्याउहरू फुलेछ। आमामा चाबी खतरा छ त। यो चाहिँ गल्ली गल्ली जानुपर्छ भन्न, म चाहिँ यो गल्ली जान्छ कस्तो छ यहाँबाट त। ए जान्न यार, नजाऊँ, डर लाग्यो। यहाँ यति दामी ठाउँ छ, त्यहाँ ठुलो देउता हुन् क्या, पुरै माथि माथि माटोको क्या। ए अँ म यो बाटो आएको भए यताबाट आउने रहेछ है। है हेर्नु त पुरै माथि माटोको क्या यो चाहिँ, यस्तो दामी छ हेर्नु त, पुरै माटो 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 माटो। ल यता हेर्नु त, यताउति पुरै यस्तो गल्लीबाट एक्लै छ अहिले म चाहिँ। अनि यहाँबाट चाहिँ म यता कता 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 यहाँबाट। ओहो मान्छे जतासुकै मान्छे हल्ला गर्छ नि यार, मान्छे बस्छ कि जतासुकै है। ल अझै तल रहेछ पुरै च्याङ्राको गुमुट। ओइ के छ यसको भित्र? ए यहाँ चाहिँ च्याङ्रा, आमा च्याङ्राको पाठाहरू कति, ओइ के हेर न च्याङ्राको पाठा बारी। आमा ए कति राम्रो च्याङ्राको पाठा यो। मामा मल त कति धेरै रहेछ। म चाहिँ यहाँ अन्तिम गाउँ भनेर त आइसकेको छु। यहाँ तल चाहिँ एउटा स्याउ बगैँचा, राम्रो स्याउ बगैँचा रहेछ यहाँ होइन। अनि यो चाहिँ मुक्तिनाथ बगेको मुक्तिनाथ खोला, काग खोला होइन, कागबेनी पुग्छ। यहाँ तल चाहिँ कागबेनी हो भने पुरा कस्तो राम्रो हिउँ परिरहेछ उतातिर। अनि म चाहिँ यहाँसम्म मान्छे बस्दो रहेछ क्या यो एरियातिर। हेर्नु त यो टोइलेट रहेछ, ऊ त्यहाँ मान्छे त्यहाँ बस्दो रहेछ, यसको भित्र क्या मान्छे ढुङ्गै ढुङ्गा छ होइन। अब यता चाहिँ पुरै माटै माटोको वाल छ क्या पुरा। अनि यतातिर के छ खै कुन्नी, यो जाउँ न त हेरौँ होइन, हेर्नलाई के कसो के जान्छ र। अलमले त के होला, अलमलिन्न होला। ओइ यहाँ यस्त्राको घर छ, यहाँ तल यस्तो भिड छ यार। आम्मामा खतरा भयो। यहाँ माथि जाऊँ त हेर्न कस्तो छ, गाउँ देख्दैन। हो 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 हेर्नु त यहाँ। म अर्कै ठाउँबाट आएर अहिले अर्कै ठाउँ दरबार। हैट खतरा छ त यार, हैट खतरा छ त है। पुरै माटी माटोको वाल भड्केका पुर्खाहरू बसेका यो घरहरूलाई दरबार सरबार के के होलान्, ए भड्केका पुरै होइन दामी। हेर्नु त यहाँ त मान्छे मारेर आएर यता लुक्ने कसैले खोज्न आउनु होला यार। यहाँबाट भित्र जाने बाटो रहेछ फेरि।
सास फेर्न गाह्रो भयो मलाई। यस्तो ठाउँ रहेछ यहाँ त।